आउन त ल। मिठो छ? आउनु अलिकति अड मानिरहेको छन् आजभोलि गाइस, तर केही छैन, म मेरो साथीहरूलाई जसरी भए पनि बोलाउँछु।
गाह्रो भएर होला। हुन त घरमा दाइहरू मम्मीहरू त हुनुहुन्छ, त्यही पनि।
सोध्ने हो नि त एकचोटि, हुन पनि सक्छ नि, मेरो गर्लफ्रेन्डले दिएको हुन सक्छ।
यो दुनियाँमा केटै पाइनछ है, यही एउटा नर्मल देखिन्छ होइन। लै त मेरो बुढा, यो बलम जस्तो बुढा, लै त मलाई 4 लाख रुपियाँ दिए, लै त बरु मलाई। सो यस, फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ भाउजू एक्लैबाट रहेको छ। अनि आज चाहिँ भाउजूको यो लाइक अब मेरो जति टाइम थियो नि त्यसको चाहिँ लास्ट डे, किनकि भाउजूले चाहिँ भोलिबाट भ्लग स्टार्टिङ, सायद दाई धेरै अल्छी हुनुभयो भने, दाई बाहिर जानुभयो भने चाहिँ हुन पनि सक्छ, तर आज चाहिँ लास्ट डे नै हो गाइज मेरो लागि चाहिँ, मेरो भ्लग चाहिँ अब, किनकि भोलिबाट चाहिँ हाम्रो चाहिँ एउटा बाचा थियो क्या सर, यति दिन यसले गराउने, यति दिन यसले गराउने, किनकि अहिले पनि सन्तोष सुतिरहनु भएको छ गाइज। आज चाहिँ मेरो लास्ट डे, मेरो चाहिँ आज लास्ट भ्लग बनाउने दिन। अनि सबैजनालाई आज मेरो भ्लग हेर्दा माया गरिदिनु होला भन्न चाहन्छु गाइज। अनि सो त्यही यो लास्ट डे भन्दा पनि अब भ्लग त अब पछि गराइ नै रहन्छ जता, तर मेरो र सन्तोषको टाइम थियो नि त, सन्तोषले यो टाइममा गर्ने, मैले यो टाइममा गर्ने भनेर, अनि मेरो टाइम चाहिँ आज सकिएको छ। आजबाट चाहिँ भाउजूले भ्लग स्टार्टिङ गरिदिने, दाइले रमाइलो फनी फनी भ्लगहरू स्टार्ट गर्नुहुन्छ। अनि भाउजूले गरेको भन्दा प्रायःलाई दाइले गरेको मनपर्छ नि त। सो गाइज त्यही भएर आजबाट चाहिँ दाइको भ्लग स्टार्टिङ आज होइन भोलिबाट चाहिँ, आज चाहिँ यो भ्लग आउँछ, भोलिबाट चाहिँ स्टार्टिङ हुनेवाला छ गाइज। अनि आज चाहिँ के कसो हुन्छ भनेर मैले चाहिँ अनप्लानिङै भ्लग स्टार्ट गरेको छु, किनकि मैले केही नसोचिकन अब जे हुन्छ म तपाईँहरूलाई त्यही नै देखाउँछु भनेर चाहिँ भ्लग स्टार्ट गरेको छु गाइज। अनि आज चाहिँ सायद प्रतीक्षाहरू आउँदैनन् होला, आकृतिहरू पनि आउँदैनन् होला जहाँसम्म चाहिँ मलाई लाग्छ है। मैले चाहिँ बोलाउन चाहिँ बोलाएको छु गाइज। अब फेरि साँच्ची नै भन्नुपर्दा उनीहरूले नराम्रो कमेन्टहरू खाइरहेको छन् नि त, तर के भनौँ कहिले कसै म आफैले बोलाउँछु कि फेरि बढी अब घरमा बस्दा बस्दा मलाई पनि झ्याउ लाग्छ, अनि आऊ न भन्छु। अब यहाँ त अब हामीले पुरै घरहरू लिएर बसेछौँ नि त, अनि सजिलो हुन्छ नि त सबै क्रेजिस गरेर आयौँ भन्दा जुनको ठाउँमा जसरी बस्न पनि अब प्रतीक्षाकोमा गयो भने अब वरपर रुमहरूमा बस्नेलाई पनि डिस्टर्ब हुन्छ, मनोज बाबुको पनि वरपर रुमहरूमा बस्नेलाई डिस्टर्ब हुन्छ। त्यही भएर हामी प्रायः यहीँ आएर यहीँ भेट्छौँ नि त। अनि तपाईँहरूले फेरि त्यही कुरालाई नराम्रो लेखिदिनुहुन्छ है, अरूको घर कति गएको तेरो घर छैन यो त्यो भनिदिनुहुन्छ। त्यही भएर चाहिँ उनीहरू आउनु अलिकति अड मानिरहेको छन् आजभोलि गाइज। तर केही छैन, म मेरो साथीहरूलाई जसरी भए पनि बोलाउँछु, उनीहरूलाई म ब्ल्याकमेल गर्न भए पनि बोलाउँछु भन्ने क्या त। अनि त्यस्तो होइन गाइज। अनि गाइज आज चाहिँ मम्मीले चाहिँ साग र आलु बनाइदिनु भएको छ, प्लिज कमेन्ट गरिदिनु होला मलाई चाहिँ किन यति धेरै साग हरियो परियो खानु मन लागेको छ भनेर। गाइज मलाई दाल मासु जेसुकैको होस्, दाल पनि जुनसुकै होस्, मलाई चाहिँ त्यो चाहिँ मरिगए आँखै लाग्दैन। तर मलाई के भन्छ अरे यसलाई के भन्छ अरे गाभा, यो गाभा अनि के भन्छ यो मुसुरोको त दाल पो हुन्छ है, गाभा अनि रायोको साग अनि यो तोरीको साग अनि यो लोढेको साग, साग त जेसुकै पनि होस् कि हरियो भनेपछि त मलाई त यति भात जान्छ गाइज। अनि मलाई चाहिँ आजभोलि मान्छेले चाहिँ अब 4 मन्थ 5 मन्थ भएपछि मलाई खाना रुच्छ भन्छ नि त। अनि मलाई चाहिँ अहिलेबाट यस्तो भोक लाग्छ गाइज, म अहिले खाना खान्छु, के भन्छ 11 बजीतिर खाना खाएँ भने 12 1 सन्तोषको खाना खाने टाइम 1 बज्यो, फेरि सन्तोषसँग पनि खान्छु, अनि फेरि एकछिनपछि फेरि भोक लाग्छ। अनि फेरि के भन्नुहुन्छ मम्मीले चाहिँ, अनि खाउ खाउ खानुपर्छ भन्नुहुन्छ। अनि मलाई पनि त खाउ खाउ भनेपछि खानु मन लागिहाल्छ। सन्तोषसँग खाएर भाँडा माझ्न नपाउँदै गाइज मलाई फेरि भोक लाग्छ। यस्तो विधि त नभइदिए पनि हुन्थ्यो नि त है, पातलो मान्छेलाई बेसरी मोटाएको पनि सुहाउँदैन गाइज। मेरो फेरि त्यही माथि अनुहार यत्रो छ, शरीर यत्रो छ, अनि त्यही भएर पनि अलिकति सुहाउँदैन क्या। अनि त्यही भएर म चाहिँ अलिकति खानामा मेन्टेन त के गर्नु हौ, भोक लागेपछि कन्ट्रोल गर्नै सक्दिनँ, भोक लागेपछि हात खुट्टा लिक लिक कामे जस्तो लाग्छ, अनि खान मन लागिहाल्छ। तर केही छैन, खानुपर्छ गाइज, आफ्नो लागि नभए पनि आफ्नो बच्चा आफ्नो हेल्थको लागि भए पनि खानुपर्छ गाइज। मोटाएपछि डाइटिङ गरौँला, तर मेरो बेबी त अलिक तन्दुरुस्त आउनु पऱ्यो नि त, होइन त। सो त्यही हो गाइज। अनि मलाई चाहिँ अस्ति दाइले आँप ल्याइदिनु भएको थियो, मैले चाहिँ एउटाको आधा मात्र खाएँ। मलाई चाहिँ बाबा मम्मीले के प्रतीक्षाको बाबा मम्मीले पनि आँप नखाऊ भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले भनेको मानेकै गाइज, नखाऊ भनेर आधा त खाएँ, फेरि भनेको मानेको हुँदैन त्यस्तो। अनि दुईवटा चाहिँ छ, एउटा र आधा चाहिँ सन्तोषले सक्नुभयो, अनि दुईवटा रहेको छ, त्यो दुईवटावाला चाहिँ आज हामीले सबैजना मिलेर खानेछौँ। अनि प्रतीक्षा चाहिँ आउँछ कि नै थाहा छैन, आकृति पनि आऊ भनेको, मनोज माछा मार्न गएको छन्। आकृतिलाई आउनु मन छ बिचरा, अनि मनोजलाई भन न भन्छन् कि बिचरा, त्यो पनि म बोलाउँछु आज आकृतिलाई र म प्रतीक्षालाई केही न केही भनेर बोलाउँछु गाइज। म तपाईँहरूलाई पनि अन क्यामेरा देखाउने छु। अनि सन्तोष चाहिँ सुतिरहनु भएको छ गाइज, मम्मी चाहिँ त्यहाँ साग बनाइरहनु भएको छ, हाम्रो इच्छा बेबी त्यही छिन्, अनि मेरो प्यारो गेल्लु चाहिँ स्कुल जानुभएको छ गाइज। सो त्यही हो गाइज। अनि आजको भ्लग के कस्तो हुन्छ हेर्दै गर्नु होला। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। अनि सन्तोष चाहिँ उठ्नु भएको छैन, अनि बाबा पनि थोरै कामले गर्दा बाहिर जानु भएको छ। चुप्पा नखाइदिनु न अर्काको बेबीलाई, औ चुप्पा मात्र खाइरहेछ, खाइदिए झ्याउ लाग्ने।
होइन, यस्तो सफा मान्छेलाई, यस्तो क्युट मान्छेलाई जसले पनि कानमै चाहिँ नबजा भए नि हुन्थ्यो नि। इच्छा टपले कति खोज्यो गाइस, देख्नु भयो नि तपाईँहरू इच्छा कतिसम्म मातेकी छिन्। तपाईँहरू सबैले बेबीलाई माया गर्नुपर्छ भन्नुहुन्छ, बट बेबीले यस्तो गरिदिनु। देख्नुभयो नि, उनीलाई केही कुराको मतलब हुँदैन गाइस, ऊ त्यस्तो गर्छिन्। हेलो मम्मी, आज तपाईँको र मेरो आज मम्मीसँग भन्दा छैन, तिम्रो मात्र मम्मी हो, तिम्रो मात्र पाएको हो, तिम्रो मात्र मम्मी हो। होइन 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 होइन, ल आऊ सबैजना मिल्नुपर्छ।
ल ल
आज चाहिँ मम्मीले र मैले गर्ने अन्तिम त भनेर भोलिबाट नै हामी त भ्लगमा आउँछौँ गाइस, किनकि सन्तोष दाईको विश्वास गर्नु हुँदैन। दाईले चाहिँ अब कति बेला के गर्नुहुन्छ भनेर खासै विश्वास गर्न सकिँदैन। अनि मम्मीले र मैले चाहिँ गरि नै हाल्छौँ, बट आज चाहिँ अब सबै भ्लग मम्मीले र मैले गर्नुपर्छ नि त। अनि त्यही भएर मम्मीले र मैले भ्लग गरेको छौँ। हाम्रो बेबी ठुलो भएपछि गाइस हामीलाई गाह्रो हुँदैन। हाम्रो बेबीलाई बेबी बिहान उठेर भ्लग स्टार्ट गर है भनेर हुन्छ भन्छन्, गर्छिन्। अनि हामी चाहिँ खाना खानु आँटेको गाइस। यहाँ देख्न सक्नुहुन्छ साग आलु भात। हामीलाई चाहिँ मम्मीलाई र मलाई चाहिँ सधैँ फेभरेट कुन हो मम्मी र?
जुन खानुहुन्छ यो साग बनिहाल्यो।
ल सुन दिदी,
ल ल ल भाउजूसँगै खानु
ल मम्मी बो उता जाँदैछ सुन दिदी तपाईँ यहाँ पकाएर ल भाउजूले ल नान्दाले मिलेर ग्वाम ग्वाम खाने बस।
राख्ने रे।
गाइस अब मेरो इच्छा चाहिँ माम खान्छौँ। ल यहाँ बस नि त, बस। माम खाने गाइस, हामी चाहिँ भात खान्छौँ। सोन्दी चाहिँ उता हुनुहुन्छ, देखिनु भएन। म र इच्छा चाहिँ देखेको छौँ होला, देखेछौँ दिदी हामी, राम्रो आएछ। ल हाम्रो इच्छालाई पनि गाइस फेरि साग एकदम मनपर्छ क्या मम्मीलाई र मलाई पनि। ल ल ल
भात जित्छौँ नि।
ल ल न त, ल मिठो छ।
खोर्सानी हाल्दैन ए भात
अबि गाइस देख्नु भयो नि यिनीहरूले कस्तो गर्छन्, भात झेलो भएपछि मलाई हालिदिन्छन्।
खोर्सानी हाल्यो सोनी। अब भात भयो।
साग र भात चाहिँ यस्तो मिठो हुन्छ। अनि हाम्रो मोही देख्न सक्नुहुन्छ, हामीलाई चाहिँ मोही पनि सधैँ चाहिन्छ। फेरि
नुन लागेन र
हल्का कम मात्र भयो त्यस्तो लाग्दै नलागेको त होइन हौ। अनि म चाहिँ अघि भ्लग स्टार्ट गर्ने भएर भ्लगै गरिनँ कि 2 बजिसक्यो। म चाहिँ सुत्यो भन्दा पनि अब नुहाइधोइसकेर गरेर, अनि हिजो पनि लुगा धोएको, अनि आज पनि फेरि घरमा पानी आएको थियो नि त, अनि सन्तोषको लुगाहरू धोइदिन थियो, अनि सन्तोषको लुगाहरू धोएँ, मेरो आफ्नै पनि लुगा धुनु थियो। अनि यहाँ आइछ नि त, यहाँ नयाँ चप्पल लाएर आएकिस् गाइस। प्रतीक्षाले चाहिँ त्यहाँ नयाँ चप्पल लाएर आएपछि देख्न सक्नुहुन्छ। अनि प्रतीक्षा चाहिँ यता चाहिँ मैले तपाईँहरूलाई अघि नै भ्लगको स्टार्टिङमा भनेको थिएँ, मैले प्रतीक्षालाई आकृति चाहिँ एकछिनमा आउँछिन् रे, मतलब 3 बजेतिर आउँछिन् रे, बसिरहेको चाहिँ यहाँ पानी लिन गइन् रे आकृति चाहिँ गाइस।
किन
अनि प्रतीक्षालाई चाहिँ मैले हतारमा बोलाएँ, यस्तरी हतारमा आउने मान्छे त होइन कि, अनि मैले चाहिँ हतार हतारमा बोलाएँ, त्यो मोबाइल पनि ल्याएन। अनि मैले चाहिँ यसलाई एउटा कुरा भन्छु भनेर बोलाएको कि खासमा चाहिँ। अनि यसको मोबाइल मैले चाहिँ यसलाई कभर किनिदिएको गाइस, thank you भन्नु न।
गाइज यहाँ ऐना तर नबटार्न,
होइन हिजो इच्छाले यो झिक्दिसकेकी थिइन् गाइज।
यसरी बटार न, यसरी यसरी टक्कै सबै चेन्ज गरिदिए गाइज।
What a beautiful, सबै चेन्ज गरेको गाइज, अगाडि सिसा पनि, यो फोटो पनि, अनि मान्छे पनि पुरै चेन्ज।
फोटो त होइन।
म तँलाई के भन्न बोलाएको भने यहाँ हेर्नु बोक्सेल टोक्दैन, मैले त्यति बोलाएको तर
म चाहिँ फेरि त्यो नुहाउन लाग्थेँ, कस्तो के केही भएछ कि भनेर के।
आकृतिलाई पनि मैले होइन मान्छेले अब सबैजनाले कमेन्ट गर्नुभएको थियो। अनि मैले चाहिँ अनि आज भ्लगको स्टार्टिङमै भने कि उनीहरू आफै आउने होइन बिचरा गाइज, उनीहरूको घरमा काम हुन्छ, मैले नै जहिले यसरी नै हतारमा बोलाउने चाहिँ। अनि मैले भ्लगको स्टार्टिङमा के भन्थेँ भने मैले आकृतिलाई त्यस्तै हतार बोलाएको कि ए पछि फेरि अनि भ्लग छैन भने, अनि आकृति म काले बाबु फेरि माछा मार्न जानु भएछ कि। अनि आकृतिलाई चाहिँ गाइज 3-4 दिन भयो नि त नआएको, लास्टै आउन मन लगाएर प्लिज मनोजलाई भन न माछा मार्न नजान भनेर म आउँछु भनिदिन् गाइज। अनि बट मनोज बाबु चाहिँ माछा मार्न गइसक्नु भएछ, आकृति पनि एकछिनमा आउँछिन् होला। अन्त आत्ति थिइस्
मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब कस्तो दिमागमा अस्ति तैँले भन्दै थिइस् नि त उस भयो भनेर, अनि त्यही म त त्यही भएर अलिक बढी भएछ कि के भन्छ अरे, गाह्रो भएर होला।
तर भएन साँच्चै
हुन त घरमा दाईहरू मम्मीहरू त हुनुहुन्छ, त्यही पनि गाह्रो भयो होला, कोहीलाई भन्न सकिने हो नि भनेर। अनि फेरि म्या फोन गऱ्यो उठाइदिने।
होइन गाइज। एउटा प्राइभेट काम चाहिँ छ यससँग चाहिँ, अब त्यो चाहिँ मैले प्राइभेट अस्ति मैले तँलाई भन्थेँ एउटा प्राइभेट कुरा चाहिँ छ लाइक अब, अनि मैले उसलाई चाहिँ अहिले पछि अफ क्यामरामा भनिहाल्छु, यस्तो धेरै अन क्यामरामा भनिरहनु पनि हुँदैन, तपाईँहरूलाई पनि म केही समयमा त भनि नै हाल्छु, तर अफ क्यामरामा चाहिँ उसलाई भन्छु। तर साँच्चै नै हो कि मलाई पुरा अब सन्तोष पनि अब कस्तो भने मम्मी अब उता रुममा दिदीसँग हुनुहुन्छ, सोन दिदीसँग, सोन दिदी अनि सन्तोष पनि यता सुतिरहनु भयो नि त।
सुत्नुभयो दिदीको सोनी
अनि म फेरि यता एक्लै बस्छु, अनि यो आयो भने अनि टाइम, अब टाइम गएको थाहा हुँदैन नि त, अब कुरा गरिन्छ, अब यताउति गरिन्छ, अनि टाइम धेरै गयो जस्तो लाग्छ नि त। अनि त्यही भएर पनि मैले यसलाई पनि बोलाएँ। अनि आकृतिले पनि बिचरा आउन मन लागेको थियो होला, अनि मनोजलाई भनिदेऊ न भन्थेँ, बट मनोज बाबुमा चाहिँ माना गरेर
ल्याउने कालेले हाल्छ नल्याउने, त्यही भएर
खोइ त्यही भन्थ्यौँ बिचरा म्यासेजमा। अनि गाइज मलाई चाहिँ म आज कति खुसी छु, मलाई चाहिँ एकजना इन्स्टामा चाहिँ I love you भनेर म्यासेज आएको थियो।
ए साइको
धेरै धेरै आउँछ मलाई म्यासेज त त्यस्तो, तर एकजना होइन पण्डित रुक्न सुरुबाट तँलाई त भनिसकेँ, त्यही मजा आउँदैन होला। एकजना पण्डितको फोटो थियो है गाइज। अनि कति भने अब कतिले त अनलाइनबाट पनि भविष्यवाणी हुन्छ नि त होइन, अब कतिले फेरि मैले युट्युबमा यस्तो यस्तै हाल्दाखेरि यो नहाल्नु यस्तो हुन्छ भनेर अब सजेसन दिनुको लागि नि त म्यासेज गरे हुन्छ नि त। अनि त्यही भएर म्यासेजको रिप्लाई दिएँ, हाई भन्थेँ, अनि मैले हेलो भने, अनि how are you भन्नुभयो, अनि मैले I am fine and you भने होइन। अनि भोइसमा मैं ऐसा भाषा नहीं समझता हूँ, हिन्दी में बोलिए भने, अनि अच्छी हूँ भने होइन, अच्छी हूँ भने मैले। अन्त अच्छी हूँ भनेको त अनि और बताइए भने होइन। अनि मलाई डर लाग्यो कि त्यसो त, अनि मैले म्यासेजको रिप्लाई दिइनँ। अनि खाना साना हो गया कि के भन्छ, अनि मैले म्यासेजको रिप्लाई दिइनँ गाइस। यस्तो बुढो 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 त बुढो सुड्डो नै थियो क्या। अनि मैले म्यासेज फालिदिएँ। अनि बिहान गुड मर्निङ भनेर म्यासेज आएको थियो, कसैले आफ्नो बुढाले पनि गुड मर्निङ नभन्दै त्यसको म्यासेज आएको थियो, अनि उसको म्यासेज आएको थियो। अनि फेरि एकछिनपछि हाई भनेर आयो। अनि त्यसपछि सिधै स्टोरीमा त I love you भनेर के गाइस। म फेरि मक्कै भएँ, तर अब भर्खरको थिएन, बुढो बुढो थियो, भर्खरको भए पनि बोल्ने त होइन, त्यो पनि बुढो बुढो थियो गाइस। सो त्यही हो। अनि आकृति पनि एकछिनमा आउँछिन् होला।
के आर्टिस्ट र बोलेर नि बिहा भइसक्यो, त्यो मान्छेलाई थाहा छैन होला नि त बिहा भयो।
होइन जिस्काउने नि त्यसलाई पनि यसो भिडियो कल गरिदिने, यता भ्लग गर्ने है, कैसे हो बताओ अच्छी हो भन्दै प्र्याङ हानिदिने नि, यता भ्लग गरेर नि अनि यता बेबी बोलो भन्ने छि। त्यस्तो त गर्न कतिसम्म बुढो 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 छ, कतिसम्म बुढो छ गाइस।
रेकर्ड गरेर हाल्थ्यो।
अनि मेरो बुढाले थाहा भयो भने त त्यसको हड्डी पसली एक गरिदिन्छ न हौ, त्यसरी बोल्नु नि हुँदैन नि त, इन्डियातिरको होला, खासै मतलब त हुँदैन कि। सो त्यही हो गाइस। अनि अब चाहिँ आकृति पनि एकछिनमा आउँछिन् होला। अनि आज चाहिँ हामी दुईटा मात्र बचेको कि खाम ल। अनि यसले पाकेको क्या हो गुलियो बम्बई आँपको। गाइस आँपको नाम के के हुन्छ तपाईँलाई थाहा? सुपारी आँप, बम्बई आँप, अनि अब अर्को त नभनौँ, त्यो तपाईँहरूले नराम्रो कमेन्ट गर्नुहुन्छ। सो त्यही हाम्रो सन्तोष सर चाहिँ उठिसक्नु भएको छ। म झुटै नबोली भन्नुपर्दा उहाँले महिनामा एकचोटि ज्यानमा असन गरे जस्तै नुहाउनुहुन्छ, तर उहाँले गफ चाहिँ धेरै ठुलो लाउनुहुन्छ। हामी बिहानै उठेर नुहाइधुवाइ गरेर ज्यान सान टाउको साउको नुहाइधुवाइ गरेर लुगा सुगा चेन्ज गरेर लुगा धोएर बस्ने मान्छेलाई कृपया तपाईँले गनाउँछन् राति पसिना गनाउँछ, आज भोलि यो गनाउन लागि नभने पनि हुन्छ। उहाँले चाहिँ गाइज आज कतिमा रे, कति हो, एक महिना त भयो होला। ए मोटीको बर्थडेमा नआउनु भएको थियो क्या, 11 12 13 14 15 16।
कहाँ मोटी बर्थडे भन्दा अगाडि नआउनु म।
आज ए भन्दा त पनि अगाडि हो। आज यसको अन्त आज 7-8 दिनको दिन नुहाउन लाग्दा कस्तो फिल भइरह?
यस्तो नुहाउनु मेरो फेरि डेली रुटिन हो। मलाई
छि दाँत पनि गनायो, बुढो बोल्न दाँत माझेर आऊ अगाडि गएर बोल्दा धेरै दाँत गनायो कि गाइस।
भर्खर उठ्यो गाइस, म त्यही भएर हो, नत्र भने म अघि नै म यस्तो फ्रेस फ्रेस, मेरो फेरि कपाल सपाल एकदमै दामी हुनुपर्छ मलाई होइन।
हजुर
म फेरि अलिकति त्यो गनाउने मान्छेहरूसँग मलाई अलिकति नजिक एट्याच हुन मन लाग्दैन, त्यो मोटीको ठ्यास ठ्यास आइरह यताबाट होइन,
हामी त भर्खरै नुहाएर आएको, प्लिज है फेरि पिक्क।
मितुको त फ्यास फ्यास आइरह। मेरो टी सर्ट लगाएर हिँड्दैछु कि अब सोध्नु नै छैन, एकचोटि केही गर्नु छैन।
होइन गाइस, मैले लुगा धोथेँ अनि यो टी सर्टमा लगाउँदा कस्तो सेतो लाउनु मन लागेको के, अनि लगाइदिएँ। के भयो त नि लगाएर? तपाईँको गर्लफ्रेन्डले दिया हो र?
सोध्ने हो नि त एकचोटि, हुन पनि सक्छ नि, मेरो गर्लफ्रेन्डले दिएको हुनसक्छ धेरै कुरा।
भाइ छोडिदेऊ, तिम्रो गर्लफ्रेन्डले दिएको भए त यसरी सिगान पुस्नु यहाँ हेर त, पुस्दिन् सिगान नदेखन राखिदिन्छु।
मेरो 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 यता देखा, यता देखा, मेरो गर्लफ्रेन्डले दिएको हरेक चिज अमूल्य छ कि, चाहे त्यो जेसुकै होस्।
ए मैले नबुझ्ने कुरा के, ठिक्कला तेरो तिम्रो गर्लफ्रेन्डले मेरो भ्लग हेर्छ भने यति धेरै प्रचार गरेको, छ्या ठिक्कला तेरो दिमाग मेरो बुढा ताकिस् तैँले।
I love you. अनि तिमीले के सोचेर बोलिरहेको थियो नि भनेको कि त्यसै गर्लफ्रेन्डले दिएको।
होइन यता सुन न, होइन कहाँ गर्लफ्रेन्ड हुन्छ त नि बुढी हुँदा हुँदा नै के यस्तो मेरो बुढाको गर्लफ्रेन्ड भएको भए मैले के भन्थेँ त? हा गर्लफ्रेन्ड भएको भए के ठिक्क ल तैँले यो दुनियाँमा केटै पाइनस् है, यही एउटा नर्मल देखिन्छ होइन, लै त मेरो बुढा यो बलम जस्तो बुढा लै त मलाई 4 लाख रुपियाँ दिए लै त बरु मलाई चाहिँदैन भनिदिन्थेँ।
मेरो गर्लफ्रेन्डले मेरो लागि 4 लाख त के 10 लाख पनि दिएर
बहिनीसँग 10,000 रुपियाँ त छैन होला भरे माग्यो भने अझ भुच्चे अझ च्याक फेरि हल्लाउँदा ल यस्तो देख्नु भयो नि गाइस, कस्तो बेइज्जती।
यो कस्तो लाख छैन। ओए तँ कस्तो भ्लगर हो यो, सेम डर्टी भ्लगर मान्छे।
गाइस म डर्टी भ्लगर होइन, बट यो सन्तोष चाहिँ डर्टी नट्टी सर्टी सबै बन्नुहुन्छ। अब गीत नबजाइकन उहाँलाई नुहाउन पनि जागर आउँदैन। त्यो एक जग पानी हाल्न उहाँलाई गाइस, एक जग पानी हाल्न उहाँलाई एक महिना लाग्छ।
अब यो गीत लाउने हो ट्याग।
के भयो उहाँ डर्टी भ्लगरलाई चाहिँ त्यस्तो भइरहेको छ गाइस। मैले त यत्रो लुगा धोइदिन्छु, लुगा धोइदिने म राम्रो।
कसैले क्लिप काटेर हालिदिएर बेइज्जत हुन्छ।
ब्याकग्राउन्ड पनि हेर्ने गर्ने एकचोटि।
गाइस मैले त्यसलाई त हेरिनँ कि त्यो त सन्तोषले हेर्नु पर्ने हो नि त गाइस। कछड बाँधेर बाटोबाट कि गाइस यस्तो आफ्नो आफ्नो ऊ आफैले बदनाम गरिरहनु भयो कि त्यो बाटोबाट कसैले सिधा भिडियो गरेर हालिदियो भने अझ यसो यसो गर्दा हल्लाउँछन् गाइस। खासै दिमाग त छैन कि बेबीले। सन्तोषले हो तिमीलाई यस्तो गरेको गाइस। सन्तोष भन्ने जन्तु चाहिँ नुहाउँदा बित्तिकै रिल्स बनाउन जानु भएको छ। उहाँको चाहिँ आज भोलि अलिकति जानी दादा तिनीहरूले लगेनन् तर जानी आउन त। अनि सन्तोषहरूलाई चाहिँ देख्न सक्नुहुन्छ गाइस, उहाँ रिल्स बनाइरहनु भएको छ। कति चाल चाहिँ रिल्स सुट गरिदिने रे गाइस। अनि त्यही भएर गएकी कि। अनि तिनीहरूले चाहिँ अब कति बेला मतलब के के गीतमा हिजो हामी त्यहाँ गएर गराएको थियौँ, मैले टिकटकमा चाहिँ हालेको थिएँ तर अलिअलि अब तिनी जान्छन् कि गइन् क्या ए गएन गाइस। बेबी चाहिँ गाइस अब जो हिँडे पनि यसरी पछाउनुहुन्छ नि त, अनि त्यही भएर मलाई चाहिँ अलिकति डर लाग्छ कि बच्चाहरू चाहिँ झ्याप्प बाटोमा गयो भने। फेरि उता गएँ म, यता आएको उता गएँ गाइस। अनि अहिले चाहिँ स्कुल जानुभएको छ। अनि मम्मी र सोनदिदी चाहिँ त्यहाँ सोनदिदीको थोरै काम भएर बाहिर जानुभएको नि त। अनि गाइस अनि आज चाहिँ मैले एउटा षड्यन्त्र गरेँ। मम्मीले सायद त्यो थाहा पाउनु भयो भने मलाई जिन्दगीमा कहिले पनि माफ दिनुहुन्न होला। 1 लिटर दुध ल्याएको मध्ये यति मात्र छ गाइस, अरू चाहिँ स्वाहा भयो। अब के भन्ने है, अब स्वाहा भन्दा धेरै स्वाहा त भएको होइन, अब धेरै थोरै पनि भनिन्न कि त्यसलाई, न त्यसलाई धेरै भनिन्छ न थोरै भनिन्छ कि त्यो। अब यो को हो, कसले नितो भनेको ईशा? कसले बोलाएको हामीलाई? उताबाट बोलाएको थियो, तिमीले थाहा पाएको थियौ र बेबी? अनि बेबीको चाहिँ गाइस कपाल पनि फेरि घुम्रै आएको के, अनि घुम्रै घुम्रै आएको भएर चाहिँ हामी उस गर्नुपर्ने हुन्छ गाइस। अनि मेरो चाहिँ अब हस्पिटल जाने टाइमहरू पनि आउँदैछ, अब चाहिँ म हस्पिटल पनि जानुपर्ने हुन्छ गाइस। केही समयमा क्यालेन्डर हेरिरहेको छु म चाहिँ कहिले जानुपर्ने हो के हो भनेर भनेको टाइममा फेरि जानुपर्छ नि त। अनि अबको 2 डेजमा चाहिँ न्यू मेम्बर आउँदै हुनुहुन्छ, को होला त 2 डेजमा न्यू मेम्बर? सो गेस गर्नु होला सबैजनाले, कमेन्ट गर्न पनि नबिर्सिनु होला। एकदमै के भन्छ त्यसलाई, के पर्सन भन्छ, फेभरेट त होइन होला खै, समथिङ समथिङ। त्यहाँ हेर्नु न नेट नचलेर, हजुर हेर्नु नेट नचलेर, नेट नचलेर हजुर जाने मम्मी आऊ भन्छ। सो गाइस अनि अब चाहिँ हामीले आँप काटेर खानु आँटेको। अनि मम्मी हुनुभयो भने चाहिँ मम्मीले कराउनुहुन्छ गाइस, आँप धेरै खान दिनुहुन्न नि त। हुन त म धेरै पनि खाँदिनँ, मलाई अस्ति एक दिन बमिट हुँदा यो आँपले यतिसम्म गाह्रो गराएको छ भने मलाई मात्र थाहा छ गाइस, त्यही भएर मैले धेरै चाहिँ खाँदिनँ कि, अब थोरै थोरै चाहिँ खान्छु। अनि सन्तोषलाई, प्रतीक्षालाई, मलाई सबैलाई मन पर्ने त गाइस, तर पनि अब किन एकजनाको मात्र नाम बिगाउने। कटोरा लग्यौ र एक प्लेट लगिसकेछिन्। अनि सबैको नाम केसँग करेन्ट चौचौको सुप केसँग साध्ने, केसँग भन्न?
उसँग साध्ने के यसलाई त्यो के उसाल्ने छ त्यो नाइ त्योसँग नाइ म त्योसँग उसके माला
मालामा यो कसैले साध्छ गाइस? हेर्छ यसको दिमाग, बरु यसमा नुन खुर्सानी पिनेर हाल, थोरै चुक्रा चिनी हाल्दा गजम गजम यस्तो मिठो हुन्छ गाइस। तपाईँहरूले पानी आएको
होइन चिसो हकेर लास्टै
ए फ्रिजमा राखेको थिएँ नि त, त्यही भएर होला नि त। सो गाइस त्यही हो। अनि प्रतीक्षाले चाहिँ आँप काटिराखेकी छिन्। अनि अब भोलिबाट त सन्तोष सरले भ्लग गर्नु।
चपिङ बोर्ड पास हान्छ।
ए मैले तारिक हेर्नु छ कि गाइस, 31को तारिक भएको भए फेरि भोलि मैले भ्लग गर्नुपर्छ अरे भन्ने मैले सुनेको थिएँ। यहाँ त देखाउँछ नि त इङ्ग्लिस तारिक त। वैशाख 28, हजुर यहाँ कति तारिक? 30। गाइस यो महिना 30 तारिकको रहेछ भने चाहिँ 31 तारिकको रहेछ। मेरो हड्डी हाँस्यो न त मेरो अघिसम्म हड्डी हाँसेको थिएन। यो मलाई देखेर किन यस्तो नाटक गर्छु, भोलिबाट तिमीले भ्लग गर्ने बेला मैले यस्तो गर्छु गाइस। अनि यो फुल चाहिँ मैले मेरो बुढाको लागि ल्याइदिएको कि, तर मेरो बुढाले हिजो मलाई यस्तो इग्नोर हान्नुभयो। किन बुढा? बुढा होइन गाइस, यो फुल मेरो बुढाको गोजीमा भेटाएको थिएँ मैले। आज भोलि मेरो बुढाको गोजीमा लबड भेट्टाउँछु, यो फुल भेटाउँछु। यो तपाईँलाई कसले दिएको? को हो गर्लफ्रेन्ड?
धेरै
धेरै धेरै गर्लफ्रेन्ड धेरै दिनुपर्छ त, किन एउटा दिएको त?
मलाई मेरो गर्लफ्रेन्ड भनेकै तिमी हो, मेरो माया भनेकै तिमी हो, मेरो साथी भनेकै तिमी हो, मेरो जीवन साथी भनेकै तिमी हो, मेरो गुडिया।
देख्नुभयो गाइस, गाई यो बुढाले के गर्नुहुन्छ रातिमा तपाईँहरूलाई थाहा, म यो बुढाको पोल खोलिदिन्छु। रातिमा जहिले गुडिया, जहिले म गुडिया
ए जे मलाई जे मलाई बोल्छस् मान्छेलाई जे पाइ सुनाउँछस्।
सुनाउँदिनँ, सरी बुढो। कति गिरास्ती गर्नुहुन्छ गाई देख्नु भयो भनिदिन्छु, अघिसम्म भनिदिन्न भने गाई।
चिजहरू
अनि कान्छाले चाहिँ के गर्नुहुन्छ भने,
पर्सनल कुराहरूको लाइफमा मान्छे सबैको हुन्छ कि।
ए पर्सनल कुरा होइन, म चाहिँ यो डलसँग जहिले सुतिरहेको हुन्छु कि, अनि यसरी सुतेपछि यो मोटेले गर्दा हो कि साले मोटे भन्दै अनि यो मोटेलाई बिचरा भुइँमा भ्याट्यात्त फालिदिनुहुन्छ बिचरा मेरो गुडियालाई कतिसम्म इन्सल्ट गर्नुहुन्छ उहाँले चाहिँ गाइस। अनि अब चाहिँ हामी यो बुढाले चाहिँ यो घरमा कलर गर्ने भन्नुभएको थियो नि त। ए मैले एउटा गीतमा भिडियो बनाउनु छ कि यहाँ यसरी भूकम्पले हल्ला, यस्तो भूकम्पले हल्लाको घरमा हामीलाई पनि बस्नु छैन भन्ने होइन, हामी बस्छौँ गाइस। अनि हेलो अच्छा बच्चा नभन्नु न, म बच्चा पाउनु लागिसक्यो भन्ने क्या जिस्काएको, म बच्चे जस्तो छु नि त। अनि सोनु दिदी बस्नु न बस्नु, तपाईँ फेरि आत्तिनु भयो। कान्छा आँप साधेको खाने कि नखाने? खाने लाउनु। गाइस देख्नुभयो नि आँप साधेको, मैले मान्छेलाई यस्तरी ब्ल्याकमेल हानिदिन्छु, फेरि अहिले यहाँ आएर साधेर रहेनछ भने फेरि जान्छन् कि खानिदिनु त लास्टै चिसो यो त माथिबाट हो कि। सो गाइस हाम्रो चट्टपटे ऊ चाहिँ रेडी भइसक्यो, अब चाहिँ हामीले खानुपर्ने हुन्छ। ल आउँदै जाऊ, फेरि हिँड न, सन्तोष आयो भने त फेरि एकैचोटिमा ग्यामगुम पार्छन् हौ। बुढा यति बसेर खाने, जहाँ छन् त्यहीँ आउनुपर्छ गाइस, देख्नुभयो नि। अब यस्तो सन्तोषले बनाएर ल्याएर ल चाख्नु छिटो।
ए कसले
अस्ति यो बुढाले दिदी राति 12 बजे पनि मलाई उठेर बनाइदिएन, मैले उठेर बनाइदिएको।
यस्तो पाती चिलाएको यो
कस्तो
मिठो त भयो तर यो फ्रिजमा राखेको भएर बिलिज
चिसो भयो,
अहिले कस्तो पानी पानी भन्छ भएर कस्तो
बढी भयो।
मिठो भयो।
मिठो गाइस, मिठो चाहिँ भएको छ कि, तर यो फ्रिजमा राखेर हामीले गल्ती गरेछौँ कि कस्तो कस्तो भयो है, अन्त पानी धेरै तल तल्ले जस्तो भयो कि।
उज्यालो भयो,
उता भयो
अमिलो भयो।
गाइस। हामीले चाहिँ आँपहरू पनि खायौँ। अनि मम्मी चाहिँ त्यहाँ हल्का त्यो मम्मीहरू चाहिँ यस्तो बचत खेल्नुहुन्छ कि, अनि त्यही भएर पैसा उठाउनु जानुभयो। या त यस्तो गर्नु आँडेस लाएर बसौँ कि, बचत उठाउनु जानुभएको छ कि, अनि त अलि पछाडि आँडेस लान।
अयो म चाहिँ कता अडेस लगाउने
अनि म र प्रतीक्षा चाहिँ त्यत्तिकै बसिरहेको। इच्छालाई चाहिँ गाई अघि नैबाट मम्मी गएपछि सुताउने सुताउने भनेको, आज चाहिँ हामीले 1 लिटर दुधलाई घटाएर आधा लिटर भयो, त्यसो त्यस्तो कुरा गर्नुहुन्न गाइज। अनि इच्छा चाहिँ भित्र मोबाइल हेरेर बसिरहेकी छन्, अनि प्रतीक्षा र म चाहिँ यहीँ छौँ गाइज। अनि प्रतीक्षा के भन्न चाहन्छौ तिमी?
यसरी गरिस् भने तेरो मुख मात्र देखिन्छ कि।
ल भन, के भन्न चाहन्छस् त?
के भन्न चाहने हो अब, भोलिदेखि त आजाद हुँदैछ। आजाद त के भन्नु हो, बनाउनु त परिहाल्छ त्यही पनि भोलिदेखि।
त्यही पनि मैले यसरी बढी टेन्सन लिनु त पर्दैन नि त, भोलि त दाइले गर्नुहुन्छ नि त। अनि गाइज मैले चाहिँ बिचरा यो पर्दालाई जहिले के गरेर अत्ताएर बोलाउँछु, अत्ताएर कहिले यसो कहिले कसो मात्र हो, सधैँ त अत्ताउनु है, अत्ताउँछु र अत्ताउँदिनँ सधैँ त। अब कस्तो ए मैले तपाईँहरूलाई अघि नै भ्लगको स्टार्टिङमै भन्थेँ एक्लै के भ्लग गर्नु के गर्नु हुन्छ नि त, त्यही भएर खास मैले त्यो गिफ्ट यहाँ आएर तिमी र म ओपनिङ गर्ने भनेको जाउ त दराजमाथि फ्रेम छ, यो ऱ्यापिङमै लिएर आऊ है, हो त लिएर आऊ है।
ए अघि मैले देखेको थिएँ।
अनि मलाई चाहिँ एउटा गिफ्ट आएको थियो, अनि नाम चाहिँ खै भाइले मलाई भनेन नाम, उसको साथीले पठाएको चाहिँ भने, अब को साथी हो नाम चाहिँ मलाई केही पनि भनेन, जस्ट भ्लगमा चाहिँ देखाउनु है भनेको थिएँ नि त। अनि मैले भ्लगमा देखाउँछु भनेर राखिरहेको थिएँ गाइस। अनि मैले चाहिँ अब कति भयो नि त मनोज बाबु आकृतिहरू पनि आएको छ, आउनु भएको छैन नि त। अनि अब आउँदाखेरि त सधैँ भ्लगहरू अब देख्नुहुन्छ क्रेजी स्क्वायरसँगै नै। अनि रोशन बाबु नआउनु भएको छ, थुप्रै भयो। अब सबैको आफ्नो काम हुन्छ, सधैँ हाम्रो घर आउन पनि पाउनुहुन्न नि त। अनि प्रतीक्षालाई चाहिँ बिचरा मैले जबरजस्ती गरेर भए पनि बोलाउँछु, यहाँ आइज इमर्जेन्सी काम पऱ्यो भनेर नि यसले मनमा केही लिइदिने माइन्ड गरिदिने। ल समात समात नि त तिमी ल
के समात्नु मैले?
क्यामेरा।
ए ल
हजुर गाइस मेरो बुढा साँच्चै अहिलेसम्म खानै खानु भएन गाइस, 4:30 हुनु आँटिसक्यो होला, अब अहिलेसम्म खानै खानु भएन।
एकचोटि सोधिस् खाना ल।
बुढा बुढा भ्लगमा बेइज्जत नगरिदिनु न प्लिज, यो गिफ्ट ओपनिङ गरिहाल्छु।
अलि पछाडि जानु।
अनि के
गाइज म एउटा कुरा हजुरहरूलाई भन्न चाहन्छु मनदेखि, मैले बिहा गरेको यत्रो भयो, यत्रो लाइफमा यत्रो एक्सपिरियन्स भयो होइन।
नभन न, तपाईँले बिहान साथीहरूसँग बिरयानी खाँदा मलाई एकचोटि सोध्नु भयो बिरयानी खाने हो बुढी, तिमीलाई यस्तो अवस्थामा बिरयानी खानु मन लाग्यो भनेर त्यो हड्डी चुस्दाखेरि मलाई सम्झिनु भयो।
आफ्नो बुढोले के खान्छ, कसो गर्छ, के गर्छ।
ल भन्नुहोस्, त्यसरी बिरयानी चुस्दा मलाई
ए मलाई सम्झिनु भयो?
होइन, मैले बिरयानीको दाइलाई भनेको, दाइ एउटा विङ्स त मैले खाँदा पनि सकिन्छ, दुइटा हाल्दिनँ भनेको मिल्दैन नि, हामीलाई घाटा हुन्छ भन्नु, त्यही भएर मैले।
सम्झिनु भयो। एक पल एक क्षण बिरयानी त एक चम्चा भयो नि बुढी टेस्ट गर्छौ भनेर सोध्नु भयो तपाईँले।
सो गाइज, अनि यो गिफ्टको भाइलाई चाहिँ मैले कोको बिचमा भेटेको थिएँ। बिचरा भाइले पहिला पालि नै आएको थियो दाइ, भेट्न पाइनँ र त्यो भनेको थिएन है। धेरै धेरै माया छ भाइलाई, एकदमै धेरै मिठो सम्झना। म आफै खोल्छु भाइको गिफ्ट।
ए तपाईँ आफै खोल्नुहुन्छ? ओ बुढा
होइन, हेब्बी हम्बल के भाइ बिचरा, मलाई लस्सी मेरो भाइले उतो गर्थ्यो कि मलाई त्यो बेला के अरे एउटा स्पोन्सर गरेको थिएँ।
स्पोन्सर?
अनि कोको बिचको भाइ भन्थ्यो होइन, दाइलाई भेटेछ
ए को को बिचको भाइ? दाइ अस्ति आउनुभएको थियो, भेटेको थियो भन्दै थियो कि भाइले।
भेटेर हुन्छ
तपाईँ गइरहनु भएको हुन्छ?
होइन, त्यहाँ हामी म र दाइ गएको थियौँ एकछिन, अनि म र दाइ गएको भाइलाई भेटेको थिएँ
बेसरी भोक ला, त्यत्रो बिरयानी खाएर नि भोक लाउँछ र बुढा।
एकछिन।
ए
Thank you so much भाइलाई, यति धेरै माया र मिठो सम्झना मेरो भाइले पठाइदिनु भएको छ, धेरै धेरै सम्झना छ।
भाइको साथीले रे के, साथी भन्नुभयो अनि भ्लगमै खोल्नु है भन्नुभयो, तर अब नामहरू चाहिँ भन्नु भएन, सायद भ्लग गरेपछि कमेन्ट आउँछ होला।
ए भाइको साथीले हो, मैले यो यसरी हेरेँ पहिला है, ठिक छ। ओए ल, सो बिग के दाई भाउजू बिग फ्यान अनि भाउजू सधैँ यसरी नै खुसी हुनु देख्न पाऊँ, मेरो दादा भाउजूलाई धेरै धेरै माया।
दाई भाउजू, दादा भाउजू सधैँ यसरी नै देख्न पाऊँ, धेरै धेरै माया। गाइज यो फोटो अहिलेसम्म हामीसँग नभएको चाहिँ यही एउटा फोटो थियो हौ, यो फोटो नि आयो।
Thank you मेरो बहिनी। यो फोटो नै आयो,
यो अरू त सबै फोटो फ्रेममा, यो फोटो नि थिएन है फ्रेममा, यो फोटो थिएन फ्रेममा, यो थियो फोटो फ्रेममा प्रीतिले दिएको, यो छ, यो छ, यो र यो चाहिँ थिएन, यो र यो चाहिँ आयो, यो त झन् परे नि थिएन।
यो थियो क्या, यो छ, यो छ, यो छ, बट यो दुइटा थिएन। Thank you so much, धेरै धेरै धन्यवाद है तपाईँलाई, एकदमै धेरै मिठो माया अनि सम्झना। मलाई भोक लाग्यो, तपाईँलाई धेरै धेरै love you.
Thank you so much for lovely gift बहिनी, मैले भ्लगमै देखाइदिएँ।
इच्छा नि रोइ क्या।
अनि यति धेरै मायाको लागि अब बहिनी भाइ अब दादा भाउजू लेख्नु भएको छ, अब बहिनी भाइ जो भए पनि thank you so much. अनि इच्छा चाहिँ गाइज आज दिउँसोबाट सुत्छु भनेर चाहिँ सुत्दै सुतिनिन् के, 1-2 घन्टा भइसक्यो बेबी चाहिँ सुत्दै आऊ काखमा सुत्दै सुत्दिनिन्, अनि मोबाइल दिए पनि मान्दिनिन्, खालि रोको रोइ रोको रोइ मात्र गर्छिन्।
रोएर हेर रोएर अब यो छ ल खै त्यो हेर हेर्ने त्यो अघि त एउटा भाइले ल्याइदिएको यो हो।
अनि काखमा मात्र बस्न खोज्छिन्। अनि गर्मी पनि एकदमै बढिरहेको छ कि गाइज। तिमीले त फोटो फुटालिहाल्छौ नि इस्यु, फोटो हेर्नु हुँदैन। ल ल ल ल ल देखाइदिन्छु दिदी, ल ल भयो, मन पर्यो।
भाइले बिचरा सन्तोष दाइ भन्छ, सन्तोष दाइ छैन भन्दा सुतेछ भन्नु।
सन्तोष दाई मस्त सुतिरहनु भएको थियो गाइज। अनि दिदीले चाहिँ सन्तोष दाई सुत्यो भनेको भाउजूलाई बोलाइदिए पनि हुन्छ, जबबाट थोरै टाइम निकालेर आएको रहेछन् जबमा हुँदा हुँदा, अनि जबमा हुँदा हुँदा त्यसरी निस्केर हिँड्यो भने अनि टाइममा गएन भने थाहा पायो भने कराउँछ नि त गाइज, अनि त्यही भएर अलिकति गाह्रो हुन्छ नि त। अनि बेबीको चाहिँ अलिअलि जुम्रा पनि परेको गाइज, त्यही भएर मैले जुम्रा हेरिदिइरहेको छु। बेबी पत्तेको यो कपाल मन पर्यो तिमीलाई?
यहाँ अहिले ऐना देखाइदिन्छु है।
हिजोदेखि दुईचोटि निकालिदिइसकेँ।
हिजोदेखि दुईचोटि निकालिदिइसकिन् गाइज इच्छाले चाहिँ। सो त्यही हो, अब चाहिँ मैले सन्तोषलाई खाना पनि दिन्छु। अहिले मैले एकछिन खाना दिएन भने तपाईँहरूले त के सुन्नु भयो र अघि त्योभन्दा बढी मैले सुन्नुपर्छ, किनकि साँच्चै नै बिहानबाट खाना अहिलेसम्म खानु भएन। कान्छाले चाहिँ
हामीलाई त भोक लाग्ने बेला भइसक्यो, भात खाएर
मैले कतिचोटि खाइसकेँ तर बुढाले चाहिँ खानु भएन गाइज।
भोक लागिसक्यो मलाई।
तर अँ त नि अब मैले सन्तोषको एउटा गाली के खान्छु भने दाल, दाल ए दाल बसालिदिनुपर्छ ला त पर्दै, त्यो दाल त बसाइहाल्ला दिदी है।
हामी त बिहान सँगै खाएको नि है मेरो मम्मी त है। म खाना खाएर भाँडा माझेर सुतेको हामी। त्यही त्यो दाल गनायो भनेर त हामीले उसँग खाएको नि होइन साग
अँ त नि आमा म दाल बसालिदिन्छु देऊ बेबी। सो गाइज आज चाहिँ मैले भ्लगिङ गर्नुभन्दा अगाडि नै एल्लु पनि आइसक्नु भयो। एल्लु आएपछि इच्छालाई देख्न सक्नुहुन्छ। इच्छा चाहिँ इसारा गरी गरी एलेक्स कति बेला आउँछ, एलेक्स कति बेला आउला जस्तो भएको थियो इच्छा? एलेक्स आएर तिमी खुसी छौ? कस्तो च्यापिने हो र अर्कोलाई भित्तामा ट्यास। अबि यो इच्छा के गरेको हौ? एलेक्साको हतारमा चाहिँ गाइज इच्छाले बाटो पनि मम्मी गरेकी छिन्। अनि एल्लुलाई म तपाईँहरूको अगाडि देखाउँछु है, यसो देख्न सक्नुहुन्छ। रोशनहरू आज कतिमा हाम्रो घर सामेस ल गाइज देख्न सक्नुहुन्छ। एलेक्सा त आउँदा बित्तिकै एकछिन मोबाइल अफ गरिदिन्छु है, यहाँ मोबाइल इच्छाले हेरेकै थियो नि त। अनि एलेक्स कस्तो भयो आज? आज कस्तो भयो नि स्कुलमा? राम्रो भयो? के के पढ्नु भयो नि आज? टिचरले केही भन्नुभएको थियो र? डायरी लग्यो कि नै नि आज? अनि टिचरले के भन्नुभएको थियो? डायरी लेखाइन भन्यौ? खाजा कस्तो थियो आजको? मिठो थियो? अनि के भन्यौ त टिचरलाई?
अब कति ड्रेस खोलेको यसले?
आएर अनि मोबाइलमा कार्टुनलाई गरेर बसेँ। गाइस देख्नु भयो नि बच्चाहरूलाई यतिसम्म हतार हुन्छ भनेर। टिचरले केही पढाउनु भएन आज तिमीलाई? भन फेरि टिचरले यहाँ भिडियो हेर्नुहुन्छ फेरि कराउनुहुन्छ।
के के पढाउनु भयो टिचरले? हो हेर्नु न गाइज, आउँदा बित्तिकै गेम। अनि इसिया चाहिँ बिचरा दाई आयो भनेर अघिसम्म यति धेरै रोएको मान्छे दादा आयो भनेर कस्तो खुसी भएको थियो, यस्तो खुसी भएको थियो नि, तर दादा आएको र नआएको उसको लागि एकै नाच बनाइदिएन एल्लुले चाहिँ बिचरा। रोशन
देखिनस्?
अँ त्यो यसो
देखिन के अरे बोलीले सुनेको कि चिच्चाएर बोलेन।
रोशन बाबु र सिरिस बाबु आउनुभयो कि। सन्तोषलाई चाहिँ अब गाइस भात त त्यस्तै हो, मैले मम्मीलाई चाहिँ मम्मी त्यहाँ पैसा उठाउनु जानुभएको थियो, अनि मम्मी ल्याइदिनु न, मम्मी त्यहाँ आन्टीकोबाट भनेको छु, मम्मीले ल्याइदिनुहुन्छ होला गाइस। मम्मीलाई थोरै आउन टाइम लाग्छ होला, सन्तोषलाई चाहिँ भुलाउँदै गर्नुपर्छ। सन्तोष भुल्नु भएन भने यो घरमा एकैछिनमा यो घरै उचालिन नि सक्छ, यहाँ को कसको टुप्पी नरहन पनि सक्छ गाइस। एलो एलो तिमीलाई भोक लागेन? अनि हिँड नि त अनि उता किचनमा, उता भनेको कता अरे, लुगा पनि कसैलाई। ए भगवान् गाइस, यो बच्चाहरू हाम्रो घरको बच्चाहरू मात्र यस्तो हो कि सबैको घरको? कोहीलाई यी बिहानबाट मम्मी सुताऊ भन्नुभएको अहिलेसम्म सुत्याइ छैन। ऊ पुरै रिस जस्तो यस्तो गरेर आ अरे, अनि ऊ एउटा आउन नपाउँदै ड्रेस स्रेस यसरी भ्यात मुङ्ग कहाँ राख्नुपर्ने, ऊ टी सर्ट ऊ त्यहाँ राख्नु भयो, यहाँ प्यान्ट कहाँ राख्नुपर्ने भन्ने पनि थाहा छैन। ऊ आउँदा बित्तिकै मोबाइल चलाएर बस्नुभएको छ। मम्मी चाहिँ एकछिनमा आउनुहुन्छ होला गाइस। सो त्यही हो। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न कमेन्ट गर्न पनि नबिर्सिनु होला, साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला गाइस। अनि आजको लागि चाहिँ यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते guys, bye bye everyone, love.